नमस्कार सबैजना, म आयुष बराइली, हाम्रो लिभिङ आउट लाउडको प्रेसिडेन्ट। अनि आजको हाम्रो जुन 11 तारिकको जुन हाम्रो फिफा वर्ल्ड कपको ओपनिङ सेरेमनीको जुन र्‍याली थियो, त्यो एकदमै राम्रो भएर गइरहेको थियो। र जुन यो अहिले मौसम अलिकति गडबड भएको कारणले गर्दा पानी परेर हामीले त्यस्तो गर्नु पाएन। यो हाम्रो जुन र्‍याली चलिरहेको थियो, हामीले आधी बाटोमै यो खतम गर्नु पर्यो। र त्यसरी नै हामी यो लिभिङ आउट लाउड जुन यो आज र्‍याली अर्गनाइज गरेको थियो, त्यो टिममा हामी 20 जनाको टिम थियो। र हामी 20 जनाको टिममा म स्वयं प्रेसिडेन्ट थिएँ, vice president, secretary, vice secretary, हामी सबैजनाको हामी टिमले यो जसो तसो गर्नु खोजिरहेको थियो। र हामीलाई म्यान पावरको एकदमै कमी थियो। र त्यसरी नै हाम्रो सुकियापोखरीको भाइहरूले आएर हामीलाई सघाइदियो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि त्यसरी नै हाम्रो जुन डोनेसन फन्ड थियो, त्यो डोनेसन फन्ड सोचेको जस्तो भएन, तर पनि हामीले गर्दैछौँ, हामीलाई सबैले सघाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र आज हाम्रो र्‍यालीमा 13वटा स्कुल्स आउनुभएको थियो र त्यो 13वटा स्कुल्सबाट सबैबाट रिप्रेजेन्टेटिभ टिचर्स आउनुभएको थियो र हाई स्कुलबाट एक्स्ट्रा NSS पनि दिनुभएको थियो। र हामीले त्यसरी नै गोमपाडबाट सिङ्गे डान्स पनि लिएको थियो र्‍यालीमा। र त्यसरी नै हाम्रो विभिन्न प्रोग्रामहरू थियो, त्यो प्रोग्राम हामीले एकदम फुल फ्लेजेडली गर्नु सकेन, किनभने तपाईँले वेदर देख्नुभयो होला आजको। र हाम्रो आज प्रोग्राम मन्दिर लाइनभित्र पनि थियो, जुन हाम्रो एकदम मेजर प्रोग्राम थियो, तर त्यो प्रोग्राम चाहिँ हामीले सक्सेस गर्नु पाएन, किनभने वेदरले गर्दा। र यसरी नै म हाम्रो सुकिया थाना, हाम्रो सुकियाको ब्लक र जति पनि हाम्रो सुकियाको डिपार्टमेन्ट छ, सबैलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसरी नै भोलि हाम्रो प्लान्टेसन जुन भनेको थियो 12 तारिकको दिन, त्यो प्लान्टेसन चाहिँ 12 तारिक नभएर हामीले 13 तारिकको दिन गर्ने भएको छ, किनभने 12 तारिकको दिन विभिन्न स्कुलको एक्जाम रहेछ र त्यसरी नै कतिवटा स्कुलको रिजल्ट रहेछ। त्यो कारणले गर्दाखेरि हामी 12मा यो सक्सेस गर्नु सक्दैन, त्यो भएर हामी 13 तारिकको दिन हाम्रो यो प्लान्टेसन पनि गर्न गइरहेको छौँ।